दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री उपप्रधानमन्त्रीको भूमिकामा रहेको, अझ लामो समयसम्म सञ्चारकर्मीको भूमिकामा रहेको रवि लामिछानेलाई समाचार पढ्न त पक्कै पनि चाहना भयो होला। उसलाई समाचार पढ्न पनि दिइएन, पत्र पत्रिका दिइएन। यो कुरा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई कारागारमा गएर भेटेर यो जानकारी बाहिर सार्वजनिक गरिदिनु भयो। यो जानकारी पनि रवि लामिछानेले बाहिर सार्वजनिक गराएका थिएनन्, किनभने आफूसँग जोडिएको सुविधाको कुरा भयो। मैले सुविधा पाएको छैन भनेर रवि लामिछानेले बोलेका थिएनन्। डाक्टर बाबुराम भट्टराईले प्रश्न गर्नुभयो, तपाईँले पत्रपत्रिका पढ्न त पाइराख्नु भएको छ, अब पाइराख्नु भएको छ कि छैन भन्ने प्रश्नको जवाब के दिने त? पाएको भए पाएको छु, पाएको छैन भनेपछि पाएको छैन, नपाएको कारणले उहाँले पाएको छैन भनेर भनिदिनु भयो। यो बाहिर आयो। अरू के के बाहिर आउने हुन्, आउँदै जान्छन्। रवि लामिछानेका स्वकीय सहयोगी, मैले हिजो चर्चा गरेको छु, त्यो पनि 3 पटक मात्र कपाल काट्न रवि लामिछाने जेलबाट बाहिर निस्किनु भएको छ। अविनाश आचार्यले खुलासा गरेको विषय हो यो। 5-6 महिना बितिसक्दा पनि केवल 3 पटक कपाल काट्न कारागारबाट बाहिर लगियो। रवि लामिछाने अहिलेसम्म उसलाई शारीरिक समस्या केही पनि परेको छैन होला त। सामान्य रूपमा शारीरिक समस्या आउँदैमा म बाहिर निस्किने, अस्पताल जाने, उपचारको बहाना गर्न थालेँ भने यो विषयले चर्चा पाउँछ। यो विषयले चर्चा पायो भने यही विषयले फेरि मिडिया ट्रायल हुन थाल्छ। रवि लामिछानेको विश्लेषण त यही होला। त्यसकारण मैले कुनै पनि किसिमको सुविधा माग गर्न हुँदैन, सुविधाको चाहना व्यक्त गर्न हुँदैन। मैले सुविधाको चाहना व्यक्त गर्न साथ यहाँका जेलर कारबाहीमा पर्न सक्छन्, यहाँका प्रहरी कारबाहीमा पर्न सक्छन्। त्यसकारण म माथि राज्य खनिएको छ, राज्य पूर्वाग्रही बनेको छ, राज्यले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ। त्यसकारण जे जति सजाय भोग्नुपर्छ म नै भोग्न तयार छु, म भोग्छु। मेरो कारणले अरू कसैलाई पनि सजाय भोग्न नपरोस्, यो भावनाका साथ रवि लामिछानेले रूपन्देहीको कारागारमा चरम यातनाका बीच, त्यसलाई शारीरिक यातना भन्दा केही फरक पर्दैन दर्शकवृन्द। शारीरिक यातना भनेको कोर्राले कुटेर मात्र शारीरिक यातना हुँदैन। असाध्यै गर्मी छ, सहन नसक्ने गर्मी छ। त्यो गर्मी हुने ठाउँमा हावा चल्दै नचल्ने हावाको अनुभूति नै गर्न नसकिने कोठामा लगेर थुनिन्छ भने त्यो शारीरिक यातना हो कि होइन? अन्धकार कोठामा राखिन्छ जहाँ एउटा उज्यालो समेत दिइन्न, उज्यालोको नाममा एउटा भित्ताको टुप्पोमा छतको मुनिबाट रहेको भेन्टिलेसन थियो, त्यो भेन्टिलेसनलाई पनि प्लाईले ठोकेर बन्द गरिएको छ, अक्सिजन हावा बन्द गरिएको छ। त्यो शारीरिक यातना हो कि होइन? चरम शारीरिक यातनाका बीच रवि लामिछानेलाई रूपन्देहीको कारागारमा केपी ओली नेतृत्वको सरकारले र रमेश लेखकको गृह प्रशासनले हालिरहेको छ। त्यो यातनालाई नै मध्यनजर गरेर रवि लामिछानेले रूपन्देहीबाट काठमाडौँको दिल्ली बजार कारागारमा सरुवाको माग गर्नुभएको थियो। त्यो सरुवाको माग यसकारण पनि गरिएको थियो कि स्वास्थ्य अनुकूल पनि होस् एउटा त, अर्को कुरा राजनीतिक चिन्तन हो, समाचारबाट बेखबर हुन नपरोस् त्यसको निम्ति पनि हो। त्यसको निम्ति रवि लामिछानेले सरुवा माग गरेको सबै प्रक्रिया पुरा भइसकेको अवस्थामा गृहमन्त्री रमेश लेखकको मौखिक आदेशबाट ठप्प रोकियो। यो राजनीतिक प्रतिशोध हो कि होइन? यसलाई राजनीतिक प्रतिशोध भन्ने किन भन्ने? मलाई लाग्छ अहिले यदि बीपी कोइराला जीवित रहनुभएको भए बीपी कोइराला आफै गएर रवि लामिछाने जस्ता बन्दीलाई कारागारमा भेट्नुहुन्थ्यो, जसरी डाक्टर बाबुराम भट्टराईले, हृदय त्रिपाठीले लगायत अरू दुईजना नेकपा एमालेका सांसद, नेकपा माओवादी केन्द्रका सांसद, जनमत पार्टीका अध्यक्ष धेरैले भेटिसक्नु भएको छ। मैले भने बीपी कोइराला जीवित भइदिएको भए, पुष्पलाल श्रेष्ठ जीवित भइदिएको भए, मनमोहन अधिकारी जीवित भइदिएको भए आज रवि लामिछानेमाथि यो खालको अमानवीय यातना भइरहेको छ जेलभित्र, अराजनीतिक काम भइरहेको छ जेलभित्र, जस्तो सुकै नक्कली मुद्दा लगाइएको भए पनि रवि लामिछाने राजनीतिक बन्दी हुन् भन्ने आधारमा भेट गर्थे होला, सबैले भेट गर्थे। लाग्छ मलाई मदन भण्डारी जीवित भइदिएको भए मदन भण्डारी पनि भेट्न जानुहुन्थ्यो रवि लामिछानेलाई। सर्वाधिक लोकप्रिय व्यक्तित्व हुन् रवि लामिछाने भन्ने कुरा पुष्टि भइरहेको छ। 32 लाख भन्दा बढी सङ्ख्याले हस्ताक्षर गरिसके, रवि लामिछानेमाथि अन्याय भयो भन्ने सवालमा ऐक्यबद्धता जनाइसके। यस्तो अवस्थामा नेपाली कांग्रेसका महामन्त्री अदालतको आदेशको अवज्ञा गर्ने भनेर कुर्लिन्छन्। कसले अवज्ञा गर्यो? मुख खोल्न सक्नु पर्यो नि विश्वप्रकाश शर्माजी। त्यो अत्यन्त पूर्वाग्रही अनुहार, यस्तो कुण्ठा व्यक्त गर्नुभयो उहाँले संसदमा। आवश्यकतै नभएको विषय, बेमौसमको बाजा संसदमा उहाँले बजाउनु भयो। त्यो सुन्दै गर्दा म चकित भएँ। दर्शकवृन्द, विश्वप्रकाश शर्मा बोलेको सुनेपछि उहाँकै निर्वाचन क्षेत्रका एकजना नेपाली काङ्ग्रेसकै कार्यकर्ताले मलाई हिजो फोन गर्नुभयो। उहाँले फोन गर्नुभयो, मेरा अपरिचित व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँले मलाई म्यासेज गर्नुभयो फेसबुक सञ्जालमा, म कुरा गर्न चाहन्छु सर, 2 मिनट समय पाऊँ भनेर भन्नुभयो। मैले फेसबुक म्यासेन्जरबाट उहाँलाई कल ब्याक दिएँ। कल ब्याक गरेपछि कुरा सुरु गर्नुभयो। लामो कुरा भयो, 40 मिनट कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसको एउटा अत्यन्त कलात्मक शैलीमा आफ्ना प्रस्तुति दिने क्षमता भएको, बोल्दाखेरि साहित्यिक भाषामा बोल्न सक्ने व्यक्तित्व, नेपाली काङ्ग्रेसभित्र लोकप्रिय मानिएको युवा व्यक्तित्व, दोस्रो पिँढीको नेता, त्यो नेताको बारेमा के टिप्पणी आउँदै गर्दा र अघिल्लो दिन मैले संसदमा उसको बोली सुन्दा मलाई कता कता वितृष्णा लागेर आएको अवस्था थियो। मैले चासोका साथ सुने। नेपाली काङ्ग्रेसको कार्यकर्ता मात्र होइन, विश्वप्रकाश शर्माको भोटर पनि हुनुहुँदो रहेछ र उहाँको श्रीमती नेकपा एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ। उहाँले सुनाउनु भयो मलाई, 2079 को चुनाव प्रचारको दौरानमा मैले विश्वप्रकाश शर्मालाई मतदान दिन, विश्वप्रकाश शर्माको पक्षमा मत हाल्न नेकपा एमालेको कार्यकर्ता रहेकी मेरी श्रीमतीलाई मैले बाध्य गराएँ सर। कारण म नेपाली काङ्ग्रेसको कार्यकर्ता थिएँ र विश्वप्रकाश शर्माको प्रचारक पनि थिएँ, म प्रचारमा खटिएको थिएँ। त्यसकारण मैले विश्वप्रकाश शर्माको पक्षमा मत माग्नु स्वाभाविक थियो, तर पहिलो अभियान मैले मेरो घरबाटै गर्छु, मेरो श्रीमतीबाटै गर्छु भन्ने सोचेर मैले विश्वप्रकाश शर्माको लागि मेरो श्रीमतीको मत मागेको थिएँ। श्रीमतीलाई मैले सहमत गराएँ। मैले ठुलो अपराध गरेछु, अपराध गरेछु भन्ने कुरा मैले हिजो मात्र महसुस गरेँ। प्रतिनिधि सभामा विश्वप्रकाश शर्माजी बोलेको त्यो अभिव्यक्ति र उहाँले बोलेको सन्दर्भमा सरले आफ्नो जनधारणा खबर युट्युब च्यानलमा जसरी व्याख्या विश्लेषण गर्नुभयो र गम्भीर रूपमा प्रश्न उठाउनुभयो विश्वप्रकाश शर्माजीमाथि, सरको विश्लेषणसँग म सहमत छु भनेर ती मित्रले मलाई फोनमा जानकारी गराउनुभयो। म नेपाली काङ्ग्रेस परित्याग गरिसकेँ। मैले मतदान गरेँ, श्रीमतीलाई पनि गर्न लगाएँ विश्वप्रकाश शर्माको पक्षमा। तर त्यसपछि जब रवि लामिछानेको विरुद्धमा यो गम्भीर षड्यन्त्र गरेर नेपाली काङ्ग्रेसको तर्फबाट मुद्दाको घेराबन्दीमा पारेर रवि लामिछानेलाई जेलमा पुर्याउने काम भयो, नक्कली मुद्दाको सिर्जना गरेर सहकारी ठगी कतै पनि गरेको पुष्टि गर्न नसकिने अवस्थामा पनि गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेपाली काङ्ग्रेसका नेताहरू धेरै यसमा यो अन्याय गर्ने काममा, यो अभियानमा प्रयोगमा आउनुभयो। त्यसकारण मैले नेपाली काङ्ग्रेस अब कामको पार्टी छैन, यो पार्टी अब परित्याग गर्नुको विकल्प छैन भनेर मैले निष्कर्ष लिएँ। मैले नेपाली काङ्ग्रेस परित्याग गर्ने निष्कर्ष लिएपछि संयोग त जुराउनु पर्यो। विश्वप्रकाश शर्मा झापामै आएको बेलामा उहाँलाई मैले भेटेर, उहाँलाई रोकेर मैले माननीय ज्यू भन्थेँ, तर त्यो दिन मैले उहाँलाई विश्वप्रकाशजी भनेर बोलाएँ। विश्वप्रकाशजी भनेर बोलाएपछि उहाँ पनि अलि अचम्भित हुनुभयो। मैले उहाँको नजिकै पुगेर उहाँलाई भने, मैले ठुलो अपराध गरेछु, मेरो श्रीमतीको मत समेत तपाईँलाई हाल्न लगाएँ। नेकपा एमालेको कार्यकर्ता थिइन् मेरो श्रीमती, उनलाई मैले तपाईँको नाममा मत हाल्न लगाउनु ठुलो अपराध भएछ। मैले त्यो अपराधको प्रायश्चित्त आजदेखि गरेँ, मैले नेपाली काङ्ग्रेस परित्याग गरेँ भनेर उहाँलाई जानकारी गराएँ। मैले म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन सर, मैले अहिलेसम्म सदस्यता प्राप्त गरेको छैन, म अबदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा लागेँ भनेर ती व्यक्तिले मलाई टेलिफोनमा जानकारी गराउनु भयो। मैले सुन्दै गएँ, सुन्दै गएँ, उहाँको कुरा सुन्दै गर्दा मलाई सुनिरहँ लाग्यो। मैले भने 40 मिनट बिताएँ, अझै पनि उहाँको कुरा सुन्न मन लागेको थियो। तर अर्को फोन आयो, फोनलाई मैले रिसिभ गर्न इच्छा भएन, काटेँ। अझै उहाँसँग कुरा गरेँ मैले, अनि कस्तो छ त अहिले झापाको अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ भनेर भन्दाखेरि उहाँको जवाब थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले उछिन्न सक्दैन, यहाँ जाल झेल तिगडम गरेर पनि एउटा सिट अर्को कुनै पार्टीले जित्ने चान्सै छैन। अब त्यो अवस्था झापाबाट चाहिँ समाप्त भएको छ सर। राष्ट्रिय स्वतन्त्र पार्टी निर्विवाद रूपमा कति 5वटा निर्वाचन क्षेत्र हो कि 6वटा हो, त्यो सबै क्लिन स्विप राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आउँछ भनेर उहाँले मलाई जानकारी गराउनु भयो। ती नेपाली कांग्रेस परित्याग गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा लाग्छु भन्ने व्यक्तिको नाम थियो सुभाष उपाध्याय। लामो कुरा गरिसकेपछि मलाई फेरि अर्को फोन दोहोऱ्याएर आयो, अनि मैले ल पछि कुरा गरौँला, मलाई अर्को फोन आयो भनेर मैले विच्छेद गरिदिएँ। एउटा प्रतिनिधिमूलक घटना झापा जिल्लाबाट मैले यो सुनाएँ। यस्ता धेरै चर्चायोग्य घटनाहरू छन्, विभिन्न जिल्लाहरूबाट आइरहेका छन् मलाई। यो जिल्लामा यतिवटा निर्वाचन सिट राष्ट्रिय स्वतन्त्र पार्टीको भन्छन्। यदि यसपटक रवि लामिछानेलाई 2084 सम्म जेलमा राखेर प्रतिनिधि सभाको निर्वाचन गरिएछ भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवार घोषित रूपमा रवि लामिछानेलाई गरिदिने र चुनावी अभियानमा जाने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत सुनिश्चित छ। धेरै ठाउँबाट साथीहरूले गरेको यो आकलन, उनीहरूले सुनाएको चुनावी परिणाम सम्भावित गजब लाग्यो मलाई पनि। जेलमा थुनिएका कैदी बन्दीहरूलाई अलिकति पनि राहत पुगोस् यो गर्मीको मौसममा, पंखाको व्यवस्था गरिदिउँ, सकिन्छ एसीको व्यवस्था गरिदिउँ। के जेल बसाल्नु भनेको नारकीय जीवन बिताउनको लागि हो, सजाय भोग्नकै लागि हो? जेल भनेको त सुधार केन्द्र हो। यो मानसिकताका साथ अझ गणतान्त्रिक मुलुकले, लोकतान्त्रिक मुलुकले, राजनीतिक प्रशिक्षणबाट विकसित भएका नेताहरूले नेतृत्व गरेको सरकार रहेको देशमा जेल भनेका के हुन्? सुधार गृहहरू हुन्। सुधार गृहहरूमा रोजगारी दिनु पर्यो, जेलभित्र रोजगारी तालिम दिनु पर्यो। बरु जेलभित्रका सबै कैदीहरूलाई कैद भुक्तान गरेर बाहिर आउने बेलामा केही रोजगारीको तालिममा एउटा प्रशिक्षक बनेर बाहिर आउन्न, सिप हासिल गरेर बाहिर आउन्न, बाहिर आएर केही व्यवसाय गर्न सक्ने हैसियतको विकास गरून्न। त्यो हो नि त गर्ने। अहिले 500-600 को सङ्ख्यामा कैदी बन्दीहरू रहेका छन् रूपन्देही कारागारमा। ती 500-600 कैदीहरूलाई विभिन्न रोजगारीहरू तालिम दिलाइदिने हो भने आफ्नो गाउँ गाउँमा गएर, घर घरमा गएर उनीहरूले सिकेको तालिम उपयोग गर्न सक्छन् गाउँमा, त्यसबाट उत्पादन गर्न सक्छन्। त्यो एउटा जीविकोपार्जनको माध्यम पनि हुन्छ। त्यो गर्न राज्यले सक्छ, सक्नुपर्ने होइन। अब यो जेलभित्र बसेर रवि लामिछानेलाई एक्लै कोठामा राखिएको छ। यदि सामूहिक रूपमा रवि लामिछानेलाई बस्न दिने हो भने त्यहाँ सबै जेलमा रहेका कैदीबन्दीहरूको चालचलनलाई पनि उनले पक्कै पनि सुधार गराउन सक्थे भन्ने कुराको आकलन गर्न सकिन्छ। त दर्शकवृन्द, रवि लामिछाने प्रतिनिधि सभाको सर्वाधिक मत प्राप्त गरेको सदस्य हो। त्यहाँ विभिन्न पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ, गणतान्त्रिक पार्टीका। ती सबै गणतान्त्रिक पार्टीका नेताहरू, सांसदहरू गम्भीर बन्नुहोस्। प्रतिनिधि सभाको सदस्य रूपन्देहीको कारागारमा थुनिएर उसले अमानवीय यातना पाइरहेको छ। एउटा सामान्य नागरिकले पाउने सुविधाबाट पनि वञ्चित भएको छ भन्ने कुरा मिडियाहरूमा व्यापक भइसक्यो। सभामुख देवराज घिमिरेजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत कि तपाईँ स्वयं रवि लामिछानेको अवस्था बुझ्न रूपन्देही कारागारमा पुग्नुपर्छ। यदि तपाईँमा मानवीयता छ, यदि तपाईँमा लोकतान्त्रिक आचरण छ, यदि तपाईँ प्रतिनिधि सभाका सबै सांसदहरूको अभिभावक हुँ, म रवि लामिछानेको पनि अभिभावक हुँ। किनभने रवि लामिछाने प्रतिनिधि सभाका सदस्य हुन् नि त, अहिले तत्कालको निम्ति पो निलम्बनमा परेका छन्। उनको अवस्था के हो?
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ल्याएको कुरो के हो? पत्रिका पढ्न पाएका छैनन् रे, बुझ्नु परेन सभामुखले। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतजी, तपाईँको सर्वोच्च अदालतको आदेशबाट मुद्दाको पूर्वपक्षको निम्ति थुनामा राखिएका छन् रवि लामिछाने। उनीमाथि अन्याय हुनुमा तपाईँको जिम्मेवारी हुन्छ कि हुन्न? उनको ज्यान तलमाथि पर्यो भने प्रधान न्यायाधीशको जिम्मेवारी हुन्छ कि हुन्न? जसको नेतृत्वको अदालतको आदेशबाट थुनिएको छ व्यक्ति, अदालतको आदेश भयो, अदालतले थुन्नुपर्ने केही देख्यो प्रमाण थुनिदियो, यतासम्म मानौला। तर थुनामा पठाइसकेपछि त्यो व्यक्तिमाथि राज्यले अन्याय गरिरहेको छ, अमानवीय व्यवहार गरिरहेको छ, एउटा नागरिकले पाउने सुविधा पाइरहेको छैन, उसले स्वास्थ्य प्रतिकूल हुने खालको वातावरण बीच उसले दिन रात काट्नु परिरहेको छ। यसप्रतिको जिम्मेवारी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको हुन्छ कि हुन्न? राज्य सञ्चालक प्रधानमन्त्रीको हुन्छ कि हुन्न? 3 करोड नेपाली जनताका अभिभावकको जिम्मेवारी हो कि होइन प्रधानमन्त्रीको? प्रधानमन्त्रीले पनि हेक्का राख्नुपर्ने कुरा हो। साथै प्रत्येक राजनीतिक पार्टीका नेताहरूले, सबै सांसदहरूले ध्यान पुर्याउनु पर्ने कुरा हो। भोलि जो कोही पनि जेल जानुपर्ने हुन सक्छ। अहिले काठमाडौँका अन्य जेलहरूमा रहेका विभिन्न पार्टीका नेताहरू पनि छन्। ती नेताहरूले यस्तै जीवन बिताइरहेका छन् रवि लामिछानेको जस्तै। सबैले अध्ययन गर्नुहोस्, समीक्षा गर्नुहोस्। यो अन्यायका विरुद्धमा सबैले आवाज बुलन्द गर्नु जरुरी छ। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।